ढेँडो देख्दाखेरि खाउँ खाउँ जस्तो लाग्यो होला तपाईँलाई होइन? यो चाहिँ विदेशमा हत्तपत्त पाइँदैन, विदेशमा त युरोपमा त अझै गाह्रो हुन्छ। यो अलिकति यो खाडी मुलुकमा कतार, मलेसिया यो लगायतमा चाहिँ अलिकति पाइन्छ। र यो मलाई पनि खाउँ खाउँ जस्तो भइरहेको छ, मलाई पानी पनि आइसकेको छ मुखबाट होइन। विशेष गरी यो होटल नमस्ते पोखराको हो। यो डिस साह्रै राम्रो बनाउनु भएको रहेछ। यो बनाउने हुनुहुन्छ हाम्रो, तपाईँको नाम भनिदिनुहोस् त भाइ।
मेरो ईश्वर गुरुङ।
ईश्वर गुरुङ है। यो तपाईँले बनाउनु भएको हो?
हजुर। हजुर।
यो फेरि अर्को कुरो के छ भन्दाखेरि विदेशमा चाहिँ यस्तो खाना पाइँदैन, हामीले एकदमै बिरलै पाइन्छ कि मोमो भनेर त हामी नेपालीको चाहिँ मोमो भात भनेको एकदमै इम्पोर्टेन्ट खाना होइन। के खाने भन्दाखेरि मोमो भात चाउचाउ, चाउचाउ फेरि हिजोबाट अलि नखाने कुरा छ, फेरि चाउचाउ हिजोबाट काण्ड आइरहेछ। तर विशेष गरी चाहिँ मोमोहरू छ। यो भाइले बनाउनु भएको रहेछ। भाइले यो कति वर्ष भयो तपाईँ विदेशमा बसेको?
म अहिले 1 वर्ष भयो।
एक वर्ष भयो है। नेपालबाट जान्नुभएको थियो यो बनाउने तरिका?
हजुर।
ए बनाउनु भएको थियो है।
हजुर।
यो हामीले खाएको त छैनौँ, मिठै होला भन्ने लागिरहेछ होइन। अब खायौँ भने भनौँला मिठो कस्तो छ भन्ने। हेर्दाखेरि चाहिँ राम्रो, खास यो खानामा चाहिँ खास हेर्दाखेरि राम्रो देख्नुपर्ने छ क्या होइन। प्रायः खाँदाखेरि बरु टेस्टी नभए पनि हेर्दाखेरि राम्रो भयो भने मान्छे ठ्याक्कै पहिलो नजर प्रेजेन्टेसन। यहाँहरू यी सबैजनाको मुख रसाइसके जस्तो लागिरहेछ मलाई यहाँनिर हेर्दाखेरि चाहिँ।
होइन, हामी त यहाँको रेगुलर कस्टमरै हो।
ए उहाँ रेगुलर हो, हाम्रो रविजी हुनुहुन्छ।
हामी यहाँबाट होम डेलिभरी पनि मगाएर खान्छौँ।
ए है, राम्रो छ।
उहाँ ईश्वर यहाँ त सेफ भन्ने बित्तिकै फेमस हुनुहुन्छ उहाँ।
ए हो, ल भाइ, ल एकदम धन्यवाद छ भाइ, एकदम राम्रो राम्रो बनाउनु होला। र यो होटल नमस्ते पोखरा अबु अमर भन्ने ठाउँ रहेछ, ए सब्जी मार्केट कतारको रहेछ।
अबु हमर सब्जी मार्केट।
यो निकै राम्रो लगाएर हाम्रो नेपालीकै यसो गरौँ भनेर हालेको। Thank you भाइ तपाईँलाई।
ओके।